हेर्नुहोस्, हाम्रो घरमा यसो खानपिन गर्न जानु पऱ्यो भन्ने कुरो गर्नुभयो, फोन खोलिदिएँ मैले, नरिसाउनुला। अनि जानु त नि भनेर गइयो, हामी सबै गइयो। यति मिठो दोहोरी गाउने हेर्नुहोस् उहाँले भन्दा उहाँको छोरोले यति मिठो दोहोरी गाउने, आफूसँग होइन आमासँग हेर्नुहोस्, अब बस्नुहोस् म भन्छु, यति मिठो दोहोरी गाउने हेर्नुहोस् भएको छोराले, ए भन्नु नभएको आमा हिजो बेलुका हाम्रो बाले जाँगे नलाको। अब आमाले फर्काउनु पऱ्यो कि परेन? पऱ्यो नि त होइन। अब आमाले ए भन्नु नभएको बाबु तिमी सानै छौ अहिले, ठुलो भए थाहा पाउँछौ आफैले, भन्नु नभएको बाबु लिखा जुङ्गा परेर हो जाँगे नलाको। ठिक छैन अहिले त? यो क्वाक क्वाक यता फर्किँदा के क्वाक गर्छ, यता यता गर्नुहुन्छ। यो साइड बिसाइले पनि यो साइड बिसाइ खोज्नेछ। हेर्नुहोस्, एउटा सायरी भन्छु, सबले बाबा भन्नुहोस् है केटाहरू, अलिक जोस हुनु पर्छ, जोस। अहिले यहाँ आएर ज्योति मगरले पुरा यस्तै नाचेको पुरा सबले गरेर आफू ताक्छु पातलीलाई बाटो छेक्छ मोती, वा मोतीमै हात गएछ, वा वा खै त। आफू ताक्छु पातलीलाई बाटो छेक्छ मोती, त्यही मोतीको एउटै चुम्बन चाख्नु कतिचोटि। अस्ति आएर भेटेको हुँ तिनलाई पनि चिन्थ्यो होला, अस्ति आएर भेटेको हुँ तिनलाई पनि चिन्थ्यो होला, तोर भने माने भए आइफोन किनिदिन्थ्यो होला। आजभोलि त एकदम सेल्फीको जमाना छ नि त होइन, पुरा ट्याक्क लाएर सेल्फी हेर्नुहोस्। पहिला पहिला हाम्रो हजुरआमाहरू अन्टीहरू पनि आउनुपर्छ। पहिला पहिला फोटो खिच्ने बेला कस्तो सिस्टम, यो चस्मा तपाईँले लगाउनुहोस् है। पहिला पहिला हाम्रो हजुरआमाहरूले फोटो खिच्नु ट्याक्कै क्यामेराम्यानले फोटो भन्थ्यो, ट्याक्कै आएपछि ट्याक्क अगाडि हजुरआमाले त रेडी फोटो भन्नु पुरै मुन्टो तल पुरा। अनि फेरि हाम्रो आमाहरूको पालो आयो हेर्नुहोस्, तपाईँकै कुरा गर्नुहोस् आमाहरू चाहिँ। फेरि आमाको पालो, आमाले फोटो क्यामेराम्यान ट्याक्क फोटो, सर मेरो फोटो खिच्दै हुन्छ, ठिक छ खिच्दैछु ल भयो सर, अझै खिच्नु पऱ्यो। अनि हाम्रो आमाको पालो आयो हेर्नुहोस्, आमाको पालोमा फोटो भनेर ठ्याक्क आमाले ठ्याक्क। त्यसपछि हाम्रो पालामा आयो हेर्नुहोस्, सोल्टी सोल्टीको पाला सबैको हातमा मोबाइल, फोटो होइन सेल्फीले पुरै पुरै सेल्फी हेर्नुहोस्। त्यही भएर यो सेल्फी र सेल्फीलाई हामीले ध्यान दिउँ भन्न चाहन्छु। त्यसपछि हाम्रो अब जालुमासँग एउटा दोहोरी गाउँछ है, दोहोरी सुन्नु है त, सबले दोहोरी सुन्नुहोस् है, मैले जित्छु आज जसो भए पनि। ल आउनुहोस्, केटाहरूले साथ दिनुपर्छ है मलाई, बवाल तरिकाले साथ दिनुपर्छ।
दोहोरी गाउने हो र मेरो रोल पार्टनरसँग सपोर्ट हुनुपर्छ है।
ल गाउनुहोस्।
हे मेरो प्यारा परदेशमा जहिले नि, परदेशमा जहिले नि, सँगै बस्न नपाउने कहिले नि, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पत्तामा।
सर पानी घट्टामा मन बुझ्ला र पेन्सिङ पट्टा। सर तपाईँ नभएपछि पेन्सिङ पट्टाले मन बुझ्छ? बुझ्दैन हो कि होइन? यो गीत यस्तो हुन्छ हेर्नुहोस्। ए सर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न कोही खोजे है मेरै सट्टामा। यस्तो हुन्छ कि होइन? अनि अब अर्को गाउनुहोस्।
हे हामीले माया लागेको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
जुनले कहाँदेखि बादललाई छेक्छ? जुनलाई छैन हो कि होइन? यो गीत त यस्तो हुन्छ हेर्नुहोस्। ए हामीले माया लागेको सिरकले देख्छ, चिन्ता नल्याउ निर्माया सिरकले छेक्छ। अब अर्को ल,
त क्या साह्रो जिस्केको। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अन्त दिल बसेपछि कहीँ भेट हुन्छ? दिल चाहिँ अन्त बसाले कहीँ भेट हुन्छ, हो कि होइन? यो गीत त यस्तो हुन्छ हेर्नुहोस्। ए खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया ठुलो भइछ पेट। एकदम मिठो गीत गाउनु भयो उहाँको लागि एक जोरदार सबैले ताली हान्नुहोस् त। ए दुब्ले थियो, ए दुब्ले थियो, ज्यान अलि लगाइछौ नै छैनौ कि ठुसठुसी गनाइछौ फुल्यो बामरी। धन्यवाद, एकदम राम्रो गीत गाउनुभयो। म त एकदम खतरा हेर्नुहोस्, ह्यान्डसम मान्छे हो नि। खास यो त यो हाम्रो यहाँ नजिकै हाम्रो झकास सरको घर तिम्रै त्यो एउटा सुकाएको रहेछ, त्यो लगाएर आएको। बिहान उठेर हेरेको त ठ्याक्कै मेरो कपडाभरि सबै चिजगुरु थापाले लगाएर खतमै पाऱ्यो नि। हेर्नुहोस् त, मैले झन् ससुरालीमा त्यो बिहा गर्ने बेला लगाएको कपडा कोट प्यान्ट सिलाएको थिएँ, अहिले उहाँले ठ्याक्कै लगाइदिनु भएछ। हेर्नुहोस्, त्यही पनि यस्तो झकास सर, यो आफ्नै हो तपाईँको? तपाईँको हो, यो त तपाईँको हो, यो त मेरो हो, यो गुलेली मेरै हो, यो भित्रको टी सर्ट चाहिँ हाम्रो जगत सरको हो, उहाँकै घरदेखि लिएर आएको। एकदम रमाइलो भएको छ। एकछिन फेरि लाइभ दोहोरी पनि आउँछ, डान्स गर्छु, डान्स हेर्नु यो।
यसो त्यसरी क्यामेरा नघुम्चाउँ न, फेरि मेरो सबै फोटो सबैले हेर्छ क्या, त्यसै फोटो अलि माथि खिचाउँ।
अब एउटा म के गरौँ के गरौँ जस्तो लागिरहेछ। गर्मी पनि छ, शीतलता पनि छैन यहाँनिर। पंखा चलाऊँ न, नभए भटभटी लिएर आऊँ, यहाँ चिसो हावा दिइहाल्छ होइन त। अब त्यहाँबाट क्यामेरा खिच्दै हुनुहुन्छ। अब मसँग एउटा मेरी नानी छ, नानीको आवाज पनि सुन्नु परेन त।
ए पाँदैछु।
हजुर, के भयो तपाईँको नाम?
ए म पनि उता लामी दादामा बसिरहेको थिएँ होइन।
अनि गरेको थिएँ, त्यसरी पनि बोल्ने हो त। राम्रोसँग बोलौँ। आजको यो सुनौलो बिहानीले बृहत सांस्कृतिक कार्यक्रम उद्घाटन गर्दाखेरि एकैछिन पछाडि चाहिँ आउनुहुन्छ त्यो गुलेली कान्छा भन्ने आउँदै हुनुहुन्छ। उहाँले विशेष खालको कार्यक्रम गरेर हँसाएर फटफटी पार्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
ल नानी, यो क्यामेरा खिचेर म अगाडि बढ्न चाहन्छु नि। ल हस्।
अब त्यो एउटा गीत हो के त्यहाँ मैले कहाँ सुने गीत हो, ल यो गीत गाइदिन्छु। हे क्या पढ्न आउने सरले एउटा पढाउने, हामीले खुट्टा चढाउने, चित्त बुझाउने। ओइ होइ, खै त्यो ओइ होइ भनेको सबैजनाले? हाँ, कहाँको त्यहाँ भुटानको लामी डाँडाबाट आएको, फेरि त्यसकै डायलग दिइहालेछु। ए जोइन्टे छिटो उठ्न भन्या बिहानै उठ्ला, खाना पकाउला, पिउन सिउन खोजेर ल्याउला भनेको त सुतेको सुतेकै पो छ। छिटो उठ।
होइन, यी काकाले पनि के गर्छन् के भने मारी कहाँ जान लाग्यो नि काका? मारी चामलको भात त खुवाएनौ खुवाएनौ, आज राम्रोसँग सुत्न पनि दिएन न ती काका।
ए बाबु उठ उठ उठ। अब हामी बृहत सांस्कृतिक कार्यक्रममा मजाका कार्यक्रमहरू आउँदैछन्। कलाकार के कलाकार, यति भन्दाखेरि म माधव नेपाललाई सम्झिन चाहे, उहाँको आवाज पनि दमदार छ।
वास्तवमा भन्ने हो भने विद्यार्थीहरूले लेखे अनुसार नम्बर ल्याएन भने विद्यार्थीहरूको नतिजा कसले प्रकाशन गर्ने? यो कुरा मैले संसदमा पनि लेखेको छु। हास्य कलाकारहरूले हँसाउन सकेन भने त्यसको जिम्मेवारी को हुने भनेर मैले ठन्डा दिमाग लाएर सोच्नुपर्ने बेला भएको छ।
सबैजनाले अब
सबैजना साथीहरू हामी ठुला ठुला कार्यक्रममा जाँदाखेरि सबैको ध्यान अर्जुन 84 कुरा हुँदा पनि सबैजनाको ध्यान मासुमै मात्र गयो। त्यसैले पनि सबैको मासुमै गइरहेछ होला भन्ने मलाई लागिरहेछ।
म कति हाँस्ने हो, म त हाँसे हाँसी मर्ने भए भए। मलाई फुटेली फुटेले पनि कहाँ छोडिदिने हो। चुम्बन पो खान्छु भन्ने हो, चुम्बन पनि यसो गरेर के गरेर खान्छु भन्छ। अब स्टेजमा आइसकेपछि अब अलि हँसाउनु त पर्ने हो। कोहीजना पनि हाँस्या छैनन्। यो आवाज चाहिँ अलि मन परेन कि के हो? अर्कैतिर अब यो सरापे भनेको निकाल्न चाहे म तपाईँको माझमा। त्यही त हो नि भने अब मैले पनि त्यस्तै त्यस्तै भन्ने छु। अब मैले यति बेलाको समयमा के गर्न चाहे भन्दाखेरि अब म चाहिँ एउटा के भन्छ त्यो हामीसँग अब चाहिँ अलि बल्ल भयो जस्तो छ है। अब बेजोड प्रस्तुत हुनेछ। म पनि उता भुटानको लामी डाँडामा बस्दै थिएँ। नरनारायण पाँडे के हजुर सबैले चिन्नु सक्नु भएको छैन मलाई पाँडे भनेर। म त साँच्चीकै पाँडे हो नि, पाँडेको डबल स्टार भनेर भन्दा पनि हुन्छ। यसै क्रममा मैले अब सम्झिन चाहे हाम्रा ती बलि
ए आमा हो, सही कुरो साङ्लो बरो, सही कुरो। आज सुनौली बिहानीमा गएर केटी साइड हान्ने हो नि बरो कुरो। मरेर आइपुग्यो। यो सुनौलो बिहानी क्लबले पनि कति चोटि ल्याउँछ भने मरेर आज यो भर्याङ चढेर आउँदैछु, गर्मी पनि त्यस्तो छ। Thank you.
अब अरूको डाइलग हो, म त डाइलग पो बिर्सेछु त्यार। त्यो महानायक राजेश हमालको डाइलग बोल्न चाहे तपाईँको माझमा।
सार्जुनको लागि नायक हुँ, दुर्योधनको लागि खलनायक हुँ, दुश्मनको लागि राम नाम सत्य छ, अन्यायमा न्याय दिन नारायण दाई आउँदैछ। यो सुनौलो बिहानी क्लबमा कसैले मद्दत गर्दै गर्छ भने राजेश हमाल, डबल स्टार राजेश हमाल सम्झिँदा पुग्छ।
ओके, अब अलि यहाँ सम्झाइदिनु त मलाई अलिक कण्ठ पनि भएन यसको गर्नुहोस् भनेर। ए अब कार्टुनतिरै जाउँ होला, मोटु पत्लु अर्को के चिनगम।
इम्पोसिबल है, गलत मेरी काम शुरू भएका तू मेरी मोटु पत्लु क्या?
धेरै दिमाग की खाली बात नचल्छ तू क्रम क्रम समस्या लेकर आऊ, म यहाँको सबै मान्छेलाई हँसाइदिएका मार दिउँगा। अरे मेसिनको छोरो नेताको बिचरो, डन भनेको डन, डन भनेको डन। ल ओके, अब
मलाई यहाँ खुस्काजी भनेर पाण्डेजीले भन्नु पनि हुन्न। यसकारण अब म एउटा डोकी भन्न चाहेँ।
पाण्डेजी सुरु।